Happy birthday to you, happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
तिनकुनेको त्यो जुन ग्राउन्ड छ नि, तपाईँहरूको त्यो ग्राउन्ड छ नि, तिनकुनेको ग्राउन्डमा चाहिँ हामीले भोलि पब्लिक आर्म रेस्लिङ पुल चाहिँ गर्दैछौँ होइन।
Happy birthday to you.
Happy birthday to you, happy birthday to you.
Happy birthday to you.
ल ल समात्नु समात्नु छिटो छिटो, ल ल। Happy birthday to you.
Birthday to you.
हल्लाउनु नि यस्तो। ल अगरबत्ती बाल्नुभयो, ल अझ यस्तो गर्नुहुन्छ। यो जलिसकेको हो यो चाहिँ। ल यो हजुर भरे खतरा भरे त यार। ल ह्याप्पी बर्थडे मम्मी, तालिया हो जाए, तालिया तालिया। ल ह्याप्पी बर्थडे मम्मी, मजे करो। सो गाइज ल अहिले चाहिँ हामीले मम्मीलाई बर्थडे पनि विस गरिसकेको छौँ गाइज। अनि अब बाँकी कुराकानीहरू चाहिँ भोलि गर्नुपर्छ। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो गाइज आज चाहिँ एकदमै ढिला भ्लग स्टार्ट गर्दैछु, भनेपछि आज मम्मीको बर्थडे हो नि त। सो भिडियो यत्तिकै लामो हुनेवाला नै थियो होइन। सो मैले बिहानै इन्ट्रो सिन्ट्रो दिएन। अनि अहिले चाहिँ 11:30 बजिसकेको छ गाइज। अनि अहिले चाहिँ मम्मी पसलमा जानुभएको छ, रेगा कपाल काट्न गएको छ। अनि अब मम्मी आउनुहुन्छ, खानसाना खान्छौँ। आज होस्टेल 3 मुभी पनि हेर्न जान आँटेको छौँ, 2:30 बजेको सो छ। अनि मुभी सुभी हेरेर अनि उतैबाट उतै उतै गइन्छ हामी बर्थडे सेलिब्रेट गर्नलाई। मेन कुरा के छ भन्दाखेरि चाहिँ भोलि स्याटरडे चाहिँ हाम्रो सूर्यमुखी गार्डनमा प्र्याक्टिस पुल हुँदैन गाइज। तिनकुनेको त्यो जुन ग्राउन्ड छ नि, तपाईँहरूको त्यो ग्राउन्ड छ नि, तिनकुनेको ग्राउन्डमा चाहिँ हामीले भोलि पब्लिक आर्म रेस्लिङ पुल चाहिँ गर्दैछौँ होइन, जो कि हाम्रो नेपाल स्ट्रङ्गेस्ट रोमन दाई हुनुहुन्छ अनि हाम्रो नेसनल च्याम्प सिद्धार्थ भाइ र प्रज्वल भाइ पनि हुनेछन् त्यसमा। सो तपाईँहरू तिनकुनेको ग्राउन्डमा आएर सपोर्ट देखाइदिनुहोस्, माया देखाइदिनुहोस् होइन। सो तपाईँहरूले आफ्नो एउटा भनौँ न एक्सपिरियन्स लिन पाउनुहुन्छ, आफ्नो पावर चेक गर्न सक्नुहुन्छ होइन, के कस्तो हुन्छ भनेर। अनि सबैजना मिलेर हामी यो पन्जा लडाइँ स्पोर्टलाई पनि अगाडि बढाउँ, माथि लगौँ होइन। So keep loving, keep supporting guys. अनि तपाईँहरू आउनुहुन्छ भनेर मैले आशा राखेको छु हो, आशा राखेको छु। सो सबैजना आइदिनु होला भोलि 3 बजे तिनकुने ग्राउन्डमा आइदिनु होला। सो सबैलाई चाहिँ हर्टली welcome छ गाइज, सबैजना आइदिनु होला, माया देखाइदिनु, साथ देखाइदिनु, सपोर्ट देखाइदिनु। सो अहिले चाहिँ मम्मी पनि आइसक्नु भएको छ अनि रेगा पनि आइसकेको छ। रेगा चाहिँ अघि नै आएर चाहिँ कपाल सपाल काटेर चाहिँ नुहाइ पनि सक्यो होइन। अनि मम्मी पनि कपाल धुँदै हुनुहुन्छ होइन। अनि त्यस पछाडि अब चाहिँ हामी रेगा र म चाहिँ एकछिन सुन पसल जाँदैछौँ, किनभने हिजो हामीले जुन बनाउनु दिएको थियो नि त्यो बनाइदियो कि दिएन होइन। हामी एकचोटि सर बुझेर आउँछौँ। मम्मीले भन्नुभएको चाहिँ यस्तो टाइपको थियो क्या, यो सानो सानो चाहिँ। अनि यो चाहिँ चारवटा बनाइदिएको गाई चाहिँ है। अनि अब यहाँ चाहिँ सिस्टरले फिटिङ गर्दै हुनुहुन्छ। यो चाहिँ यसरी चाहिँ बट्टामा चाहिँ पनि राखिदिनु भएको छ है। दामी हाम्रो प्याक पनि भइसक्यो अब गाइस। रुममा पनि पुगिसक्यौँ होइन। अनि आज चाहिँ हाम्रो बर्थडे गर्ल भन्ने बर्थडे मम्मी, ल मम्मी फेरि ह्याप्पी बर्थडे।
Thank you sir.
ल अनि अब मम्मीलाई चाहिँ अब फेरि तपाईँहरूले कतिले भन्नुभयो होला सरप्राइज दिनु पर्ला, यो भन्नु पर्ला भनेर होइन। तर मम्मीले चाहिँ आफ्नै चोइस भन्नुभएको थियो कि लाइक मलाई चाहिँ यस्तो यस्तो चाहिएको छ भनेर भन्नुभएको थियो होइन। सो मैले मम्मीलाई के सरप्राइज भन्नु होइन। अनि मम्मी यही हो, हेर्नु त अब तपाईँले चुज गरेको यही त हो नि मम्मी होइन?
ठिक छ, मैले यही हो, यही हो, यही हो।
ठिक छ नि मम्मी?
ठिक छ, मैले पुरै।
ठिक छ, ह्याप्पी? मम्मीलाई मैले भर्खर सोधेँ गाइज होइन, अहिले चाहिँ नलगाउने नै भन्नुभयो। सो बर्थडेमा चाहिँ हामी दिन्छौँ अनि दिइसके पछाडि चाहिँ त्यसको भोलिपल्ट चाहिँ लाउँछु भन्नुभएको छ होइन। हामी चाहिँ फाइनली फुल रेडी भइसकेको छौँ। अनि यो चाहिँ मेरो ड्रेस भयो जुन चाहिँ तपाईँहरूले हिजो नै देखिसक्नु भएको थियो होइन, ट्याक्क लाएर। बोइजहरू छन् यता, विष्णु भाइ, रेगा छ, अनि उता हाम्रो अम्मु भाइ, अम्मु भाइ फेरि ढेल देखाउँदै बसिरहेको छ। सो यो गिफ्ट अब चाहिँ हामी मुभी हेर्न जाँदैछौँ नि त। अनि किन लग्नु भन्ने कुरा भएको छ क्या, किनभने हामीले बर्थडेमा जस्ट एउटा फर्मेलिटिजको लागि चाहिँ ल ह्याप्पी बर्थडे मम्मी यो गिफ्ट हो भनेर दिने हो होइन। अनि यो लाउनलाई फेरि सुन पसल आउनै पर्छ क्या, जुन चाहिँ मम्मीले भोलि लाउनुहुन्छ होइन। सो यो चाहिँ मम्मीको गिफ्ट भयो, तपाईँहरूले देखि नै सक्नुभयो होइन यो चाहिँ होइन। अनि अब चाहिँ हामी मुभी हेर्न जान्छौँ, मुभी सकेर अनि त्यस पछाडि उतैबाट हामी बर्थडे सेलिब्रेसन गरेर अब एकैचोटि राति फर्किन्छौँ होइन। अनि सो यो चाहिँ म यहीँ घरै छोडेर जाँदैछु। सो गाइज फाइनली मम्मी पनि रेडी भइसक्नु भएको छ। सो मम्मीको चाहिँ यस्तो look for the first time हो गाइज है, किन भनेपछि मम्मी पहिला अब गाउँमै बस्नु भएको होइन, काठमाडौँ त्यति धेरै आउनु पनि भएको थिएन। अनि अहिले आएर चाहिँ अब हामीसँग बस्दा बस्दै होइन, सो सबै कुराहरू पुरा हुँदैछ नि त होइन। यस्तरी नबस्नु नि टक्क अलिकति। सो मम्मीलाई देखाउँछु तपाईँलाई गाइज, आमामामा के हो मम्मी त। सो अस्ति किन्दैको हाम्रो चाहिँ लुगा यो हो होइन।
सो मम्मी चाहिँ वान पिस लगाएर एकदम पुरा हिरोइन भइसक्नु भएको छ, कानमा टप सब लगाएर होइन। सो अनि ल, सो आज मम्मीको अब बर्थडे पनि होइन। सो ल मम्मी अब आज चाहिँ अब मुभी सुभी हेर्न अनि गिफ्ट चाहिँ यहीँ राखेर जाने, भोलि गर्नुपर्छ है मम्मी। सो ल गाइज, अनि अब चाहिँ हामी पनि निस्किन्छौँ। अब चाहिँ हामी निस्किन आँटेको 2:30 को सो छ होइन, अनि 2:20 यहीँ भइसक्यो क्या, यस्तो ढिलो भइसक्यो। सो अब हामी एकदम रफ्तारमा जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी केएल टावर पनि पुगिसकेको छौँ, रेगा पनि भर्खर आयो होइन। सो 2:30 को सो थियो, 2:40 भइसकेको छ। सो अलिकति स्टार्ट चाहिँ भइसक्यो होला। अनि यता विष्णु भाइ अघि नै आइसकेको थियो, अम्मु भाइ पनि अघि नै आइसकेको थियो। अब चाहिँ हामी छिटो छिटो माथि गएर मुभी हेर्न थाल्नुपर्छ गाइस। मा अझै स्यान्डल लाउनु पर्ने हो मम्मीले त, मम्मी स्यान्डल लाउनु पर्ने। ल जमाउनु। टोली सब आइसकेको छ, यता चाहिँ मम्मी हुनुहुन्छ मसँग होइन, ट्याक्क लगाएर। अनि यता रेगा पनि आइसक्यो। हामी चाहिँ पुगिसकेको छौँ गाइस। रेगा ओए अम्मु,
यो सब फर्मुला पुरानो भइसक्यो। अबको 4 वर्ष, 4 वर्ष म यो कलेजमा उन्जेल कसैले कसैलाई हेप्दैन, कुट्दैन, पिट्दैन, थर्काउँदैन।
मुभीको इन्टरभल भएको छ होइन। सो मुभी चाहिँ मलाई एकदमै धेरै मन पर्यो। अनि किन मन पर्यो भन्दाखेरि चाहिँ लाइक इभन म पनि पश्चिमबाटै भएर चाहिँ होला होइन। तँलाई मुभी कस्तो भन्नु लाग्यो भन है?
मलाई त अझैसम्म बबाल मजा आइरहेको, दामी छ एक्टिङहरू।
मिठो छ है। विष्णु तिमीलाई, अम्मु तिमीलाई है दामी छ क्या।
सो गाइस, अहिले चाहिँ मुभी सकिसकेको छ, अहिले चाहिँ हामी घर जाँदैछौँ होइन।
अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ गाइज। हामी घर फर्केर चाहिँ राम्रै गऱ्यौँ होइन, किन भनेपछि वेदर यस्तो चिसो गरिसकेको छ नि गाइज, यस्तो चिसो गरेको छ नि कुरै छोडिदिनु क्या। अनि अहिले चाहिँ हामी यिनीहरूलाई चाहिँ सुसु गराउन आएको छौँ। अनि अब चाहिँ अबको आधी घन्टामा चाहिँ फेरि निस्किहाल्नुपर्छ गाइज। 6:15 हुँदैछ गाइज होइन। सो त्यतिन्जेलसम्म चाहिँ म मम्मीलाई फेरि सुन पसलमा गएर चाहिँ कानमा चाहिँ लगाएर आइदिनु पऱ्यो होइन। सो ल अहिले चाहिँ हामी सुन पसलमा फेरि पुगिसकेको छौँ। अनि अब मम्मीले चाहिँ त्यो लगाइदिनुहुन्छ हजुर। सो ल गाइज, अहिले चाहिँ यो कानमा चाहिँ छिराइदिइसकेको छु। अब यो दाइले लक गरिदिनुहुन्छ। खै त हेर्नु त मम्मी।
नै यो सिक्री बिनाकै।
सो गाइज मम्मीले लगाइसक्नु भएको छ, खै यता हेर्नु त। ल अब यहाँ चाहिँ त्यो लाउनुपर्छ अर्को। अब ल दामी। ल अब चाहिँ हामी फर्किन्छौँ गाइज है। लिसाएर जाँदैछौँ होइन मम्मीको बर्थडे सेलिब्रेट गर्नलाई। अनि त्यही हो, भोक नै एकदम धेरै लागिरहेको छ। हामी त खाना नै दबाउने हो होइन। मम्मी तपाईँ पनि खानै खाने हो? हामीलाई फेरि त्यो अरू त्यो खाएर होइन, त्यो एक्स्ट्रा खाएर त्यो पेटै भर्दैन क्या, त्यही भएर खाना चाहिँ खानै पर्छ गाइज। अहिले चाहिँ हामी लिसारा पनि पुगिसकेको छौँ। सो गाइज हाम्रो केक पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। फन्ट चाहिँ एकदम धेरै मन पऱ्यो यार। सो ह्याप्पी बर्थडे मम्मी भनेर है। अब यही नै भयो होइन। अब चाहिँ हामी डिनर गर्छौँ। सो हामीलाई फेरि त्यो भनौँ न पिज्जा मोमो खाएर पेट भर्दा नि भर्दैन होइन, त्यही भएर चाहिँ हामी अनि खाना नै भनेको छौँ अर्डर होइन। सो अब खानासाना उ गर्ने अनि खाने, त्यही नै हो गाइज। अब चाहिँ हाम्रो डिनरको टाइम भइसकेको छ अनि हाम्रो खाना पनि आइसकेको छ ट्याक्कै।
हान्ने हो हामी त आज।
आज चाहिँ हामीले चाहिँ एउटा चिकन पक्कु, एउटा पोर्क पक्कु, अनि हामीले चाहिँ मटन खाना खाइरहेको छौँ है। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाई रिग्रेट भइरह होला होइन।
खानासाना पनि खाइयो, बर्थडे सधैँ पनि मनाइयो। अब चाहिँ निस्किनुपर्छ। कस्तो लाग्यो त मम्मी?
पुरै बबाल।
पुरै बवाल होइन
ए अब कहिले यस्तोमा बर्थडे सर्डे मनाएको थिएन।
हो त?
पुरै।
सो ल गाइज अब हामी पनि निस्किनुपर्छ, राति हुन लागिसक्यो। म त अझै गएर एडिट सिडिट गर्नुपर्छ गाइज। ल अब हामी लिसाराबाट पनि निस्किसकेको छौँ अनि इन्ड्राइभ पनि गरिसकेँ मैले। अनि अब चाहिँ इन्ड्राइभ पनि आउँदैछ होइन। अनि अब डाइरेक्ट घरतिर गएर भेटौँला गाइज। हामी चाहिँ भर्खर रुम पुग्दैछौँ गाइज। अनि आज चाहिँ एकदम रमाइलो भयो, आज मम्मीको बर्थडे। अनि त्यो माथिदेखि अनि होस्टेल 3 पनि हेरेर आयौँ होइन। सो मुभीको बारेमा चाहिँ के भन्नु छ भन्दाखेरि मलाई चाहिँ मुभी चाहिँ एकदम राम्रो थियो है। त्यो माथिदेखि कुल बोयको अनि पदम दाईको एक्टिङ त एकदम दामी, एकदम बवाल है। किनभने पदम दाई त एज अ पर्सनल्ली पदम दाई त एज अ मलाई एकदम धेरै मनपर्ने हो। अनि कुल बोयलाई त अफकोर्स तपाईँहरूले देखि नै राख्नुभएको होइन। सो एक्टिङ जस मलाई त एकदम धेरै मन पऱ्यो क्या। होला अरूले एक्टिङ भएन यताउता भएन भने मलाई त तर लाइक फर्स्ट मुभी त्यही माथिदेखि एउटा नर्मल कुराबाट जाँदाखेरि चाहिँ होइन मलाई त एकदम धेरै दामी लाग्यो मुभी चाहिँ होइन। सो सबैजना गएर हेरिदिनु होला। त्यही माथिदेखि कुलबोय पश्चिम, म पनि पश्चिम होइन। सो गएर मुभी चाहिँ हेरिदिनु होला। अनि त्यही नै हो आजको मम्मीको बर्थडे सधैँ नि मनायो होइन, एकदम रमाइलो भयो। अनि अब चाहिँ म ब्लग छिटो, अब चाहिँ म भिडियो छिटो एडिट गर्छु गाइस, किनभने मेरो 10 पनि बजिसक्यो। अनि अब एडिट सिडिट गर्दाखेरि राति नै हुन्छ, सुत्नु पऱ्यो यताउता होइन, ढिला हुन्छ। अनि सो ल त्यही हो गाइस। अनि आजको ब्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेर्न मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Bye, take care, peace.